आज साउनको अन्तिम दिन, भोलिदेखि भदौ लाग्छ है। र यो रोपाइँको मैजारोमा हुन त हजुरहरूलाई यो अनौठो जस्तो लाग्न सक्छ, यहाँनिर खदा लाएर है, खलेगरामा खदा लाएर मान्छेहरू उभिएका छन्। अन्त यहाँनिर किसानहरू छन् र देखि लिएर गएर सबै सर्भिसम्यानहरू पनि हुनुहुन्छ है। र यो आज यो रोपाइँको यो अन्तिम घडीमा यहाँनिर हाम्रोमा गोरु हली, गोरु हलो है दाँदे छ, यहाँनिर हाम्रोमा हरिस छ, यो सब कुराहरू यहाँनिर।
हेलो, र मेरो चाहिँ भन्ने त मैले यहाँ सकेँ, तपाईँलाई धन्यवाद पनि दिएँ।
अन्त हाम्रो यो बलराम सर बोल्दै हुनुहुन्छ।
काजी दाजुले चाहिँ हामीले आज रोपाइँमा हामी आउँछौँ भनेर हिजो बेलुका खसी पनि बनाउनु भएको छ। सकेन कुरा, हामी त्योभन्दा अरू त के भन्ने होइन। अब हिजो खसी बनाएछ के गर्नु होइन।
त्यहाँभन्दा मजा के गर्नु होइन?
अन्त हामीले के के ल्याएको जस्तो गरेको, म त सरम भयो, यहाँ आउँदा सरम भयो कि हामीले यति थोरै कुरा लिएर आएछौँ हो, जे जस्तो भयो तर भए पनि हामीले आयौँ, आनन्द गऱ्यौँ र कमी केही भयो भने चाहिँ एकदम क्षमा प्रार्थी छौँ है। र अब यता चाहिँ पुष्कर सरलाई पनि एकछिन त बोल्नु पऱ्यो होइन? पुष्कर सर बोल्नु पऱ्यो कि परेन? पऱ्यो नि त है।
यहाँ हाम्रो खास हली चाहिँ हाम्रो यहाँ माइला माइला यता हेर्नु हो, यो हाम्रो माइला चाहिँ खास हली, उसले चाहिँ यो खेत जति पनि छ सबै उसको हो, यो डल्लै।
म दोस्रो आएँ अब आएको थिएँ। अब यसरी नै रमाइलो यसपालि पनि तपाईँहरूले हामीलाई ग्रहण गर्नुभयो, लिइदिनु भयो, तपाईँहरूको परिवार जस्तै भइसक्यौँ हामी। तपाईँहरूले त्यसरी
पुष्कर सर बोल्दै हुनुहुन्छ।
संरक्षण गर्नुभएको छ।
टक्कै गोरु नआएको नि भुटो देखिन्छ।
एउटा कुरा जोडौँ, यो कृषि भन्ने कुरा, खेतीपाती भन्ने कुरा यो संसारको पहिलो सभ्यता हो अनि अन्तिम पनि हो। बिचमा अरू केही पनि छैन। यो छैन भने सभ्यता नै छैन, मानव जाति नै छैन। त्यसो हुँदाखेरि तपाईँहरूले एकदमै सम्माननीय काम गरिरहनु भएको छ। त्यसको लागि चाहिँ हामी हाम्रो शिर झुकाउँछौँ, तपाईँहरूलाई सम्मान जनाउँछौँ। फेरि पनि अवसर पऱ्यो भने आउँला, भेटौँला। धन्यवाद।
हुन्छ, thank you.
अब चाहिँ शिरसी दाजुले छोटो के राख्नुहुन्छ होला?
पहिला दाँते खोल्की
आजको दिन अति नै रमाइलो र खुसीको दिन सोच्नु पर्यो र यसै कारण हामी चाहिँ एउटा कृषिको के हो भने चाहिँ हाम्रो एउटा हामी जहिले पनि एउटा सम्मान मान्दछौँ जुन एउटा अब बलराम सर एउटा याङनाङ युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ र उहाँको साथमा चाहिँ हाम्रो अति अब आदरणीय सर एउटा पुष्कर सर एउटा वेस्ट बङ्गालबाट पनि उहाँ अब जोडेर आउनुभयो र उहाँप्रति चाहिँ अब एउटा कस्तो खालको भावना भन्ने कुरो चाहिँ यस्तो कि उहाँहरूलाई यो हिजोको कुनैसम्म चाहिँ थिएन, कुनै भाग थिएन।
आदेखि हिलो सक्यो। आजदेखि चाहिँ चोखो अब शान्ति।
र पनि एउटा गरिब एउटा कृषकसँग जोडिनु अब भन्ने कुरो चाहिँ एउटा जीवनको परिकल्पना गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ भन्ने कुरो चाहिँ आजको समयमा अब धेरै थोरले चाहिँ त्यो कल्पना गर्न सक्छ पनि। र जहिले पनि जतिखेर पनि हाम्रो उहाँ सरहरू चाहिँ आजभन्दा 6 वर्ष अगाडि।